नमस्कार, म इन्दिरा जोशी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र। दुईटा मिनिङ लाउने गीतै गाएको छैन मैले। त कहिलेकाहीँ दिक्क लाग्छ, गाडीमा हिँड्दाखेरि कुनै पनि गीत बज्यो भने गीतै नबजाइदिए हुन्थ्यो जस्तो लाग्छ। कहीँ अङ्ग प्रदर्शन त गर्नै पाइँदैन, भित्रका अङ्गहरू लुगा बाहिरैबाट पनि त हल्का थाहा पाइएको हुन्छ नि त हामीलाई। अङ्ग प्रदर्शनले कुनै पोजिटिभ दिन्छ? घन्टाघरमा रत्न पार्कमा सुनेको कुराहरू यो राम्रो होइन।
केन्द्रबिन्दु टेलिभिजनको विशेष कुराकानीमा खुमनजी यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई, सबैलाई नमस्कार छ।
निकै चर्चाको शिखरमा हुनुहुन्छ। अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
गीत त अब कति गाएँ गाएँ, अब दिनमा 10वटा 11वटा रेकर्डिङ गर्थेँ होइन, त्यो हिसाबले त म्याक्सिमम् 10-12 हजार गाए जस्तो लाग्छ।
रेकर्ड राख्नु भएको छैन?
तर एउटा यसो यकिन गर्दा र कतिपय मैले आधी जति त रेकर्डिङ पनि रेकर्ड पनि फाइलमै उ गरेर राखेको छु, फाइलै गरेको छु होइन, हजुर गरेको छु।
यो गीत मैले गाएँ भनेर।
तर त्यो पनि आधीबाट गरेको छु मैले, अगाडिको लगभग योभन्दा आधी गाएँ होला भनेर 8000 भन्दा अलि बढी भयो कि जस्तो लाग्छ।
त्योभन्दा अगाडिको कति गाइयो बिर्सियो। पहिलो रेकर्डेड गीत तपाईँको कति सालमा कुन गीत आएको थियो त्यो?
63 सालमा ईश्वर पनि देब्रे परेछन् भन्ने पहिलो रेकर्डेड गीत हो।
63 सालमा
त्यसपछि गीत गाउँदै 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 जाँदाखेरि मनको देउतैले भन्ने फर्स्ट हिट, हजुर
हिट, मनको देउतैले हिट भएपछि त्यो तपाईँको टर्निङ पोइन्ट भन्न मिल्छ।
टर्निङ पोइन्ट नै हो। मनको देउतैले गीत सुन्ने जति ले ओहो अब यो कलाकारले के गर्छ भनेर मलाई बिस्तारै बिस्तारै खोज्न थाल्यो। त्यसपछि म त्यो गीत चलेपछि नै पिकाहरूमा अनि जोरसँग फुकेर लगत्तै आयो, अझै त्यसले झनै सपोर्ट गर्यो।
जोरसँग फुकेर पनि हिट भयो।
अनि मिन्दर लामी दाईको गीत अनि हामी दुवैजनाले सहकार्य गऱ्यौँ, अत्यन्तै अत्यन्तै ब्लास्ट भयो। त्यसपछि त म झनै बिजी भएको।
त्यो मर्स्याङदीमा फुल बगाम्बो आयो होइन?
त्यसपछि मर्सिङले फुल आयो, पानी कुवाको आयो, रुमाल जिन लैजाऊ बैनालाई आयो, स्याङजाली झापाली आयो, अनि त्यो मन रुन्न होला र आयो, तिजका हरेक आए, अनि कर्म कपाल कोर्ने काहीँ आयो, सिलाइदिउँला भोटो आयो, सब हिट हिट गीतहरू लस्करै लगाएका हुन् त्यति बेला।
जे होस् त्यो तपाईँको सङ्ख्यात्मक रूपले गीत मात्रै बढेनन्, हिटको सङ्ख्या पनि थपिँदै गयो।
हिटको सङ्ख्या पनि बढे। सङ्ख्यात्मक म चाहिँ अहिले पछिल्लो समयमा बरु म आफै सतर्क छु, किनभने सङ्ख्या मात्र बढाउनलाई गीत गाउने मलाई त पुग्यो नि त। अब 8000 गीत भनेको कम त होइन, त्योभन्दा बढी गीत किन गाउने?
हजुर,
अब गाउँदाखेरि राम्रो हेरेर गाउने, छानेर गाउने। अब चाहिँ बरु आफै मेहनत गर्ने होइन, कस्तो छ बसेर छाँटकाँट गर्ने, त्यसो म्युजिकमा पनि ध्यान दिने, त्यसरी अलि अगाडि बढ्ने तर्खरमा चाहिँ अहिले चाहिँ लागि परिरहेको छु। तर त्यति बेला त अब सङ्ख्यात्मक रूपले धेरै गाउन पाएँ भनेर गाइयो, तिनी गीतहरू ड्याङ्की ड्याङ हिट भइदिए।
पैसा पनि त्यो बेलामा कमाउनु भयो नि त, धेरै जति गीत गाउनुभयो त्यो अनुसारले पैसा इन्कम पनि भयो होला नि।
तर पैसा त बरु अहिले बढी कमाइरहेको छु जस्तो लाग्छ।
अहिले त स्टेजबाट बढी कमाउनुहुन्छ अनि हजुरले रेट पनि बढाउनु भयो।
हजुर हजुर
सङ्घर्षकै समयमा त्यति धेरै गीत गाउन पाउनु भनेको त तपाईँको जीवनयापनलाई पनि त त्यसले सपोर्ट त गर्यो नि होइन र?
हजुर। दिनमा मैले एक दिन चाहिँ मलाई याद छ, मैले एकैचोटि यस्तो दुईवटा गोजी भरेर ल्याएर गरेर गन्दाखेरि 50,000 ल्याएर छु एकै दिन,
एकै दिन भनेपछि सुरुवातमा तपाईँले अरूको गीत गाउँदाखेरि कति हजारबाट सुरु गर्नुभयो गीत गाउन?
2000बाट
2000मा अरूको गीत गाउनुभयो।
गाएँ।
त्यसपछि अहिले त बजारमा हजुरको त एकदम महँगै छ होला, कति लिनुहुन्छ अहिले?
अहिले कति लिने भन्दा पनि राम्रै रेट छ
जे हो सहमतिमा अथवा आफन्तहरूलाई साथीहरूलाई
एकदम होइन, राम्रो राम्रो छ। कतिपयलाई नाइ भन्न नसक्ने अवस्थामा पनि गाउनुपर्ने हुन्छ होइन, त्यो अवस्थामा चाहिँ त्यो रिलेसन हेरेर पनि गाउनुपर्ने हुन्छ।
ए रिलेसन हेरेर। अनि कस्तो छ अहिले अवस्था? हजुरहरूले त्यो बेलामा गाउँदाखेरि र अहिले पनि धेरै नयाँ कलाकारहरू आइरहनु भएको छ, धेरै नयाँ कलाकारका नयाँ आवाजहरू आइरहेछन् अहिले बजारमा होइन? के छ सजिलो असजिलोको बारेमा केही भन्नुहोस् न।
अब अहिले त म त एकदम दयनीय अवस्था लाग्छ, किनभने आउन त हामी पिकाहरूमै अझै पनि चलिरहेछौँ। हामी सङ्घर्ष, जसले सङ्घर्ष गरिरहन्छ त्यो मान्छे चलिरहन्छ जस्तो लाग्छ। सङ्घर्ष छोडेको छैन मैले, मलाई माया पनि गरिरहनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूले, यही नै ठुलो कुरा हो। तर पछिल्लो समयमा गायक गायिकाहरू, कतिपय गायकहरू, कतिपय गायिकाहरूले गाएको सुन्दाखेरि मलाई ओहो यो क्षेत्रमा म पनि गायक हो र जस्तो लाग्यो। यस्तो स्वर पनि बजारमा आउँदो रहेछ भनेपछि हामी गायक भएको के के हो भयो भन्ने लाग्छ। कहिलेकाहीँ दिक्क लाग्छ, गाडीमा हिँड्दाखेरि कुनै पनि गीत बज्यो भने गीतै नबजाइदिए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ।
सुरताल नमिलेका पनि गीतहरू आइरहन्छ।
कहीँ सुरताल नमिलेका होइन, त्यो गायकको स्वरै छैन होइन, त्यो गायिकाको स्वरै छैन।
पैसा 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 लिएर स्टुडियोसम्म आइपुगेपछि जो पनि गायक बन्न सक्ने छ अहिलेको कन्डिसन।
अहिले कन्डिसन छ, पैसा बोकेर आउनु पर्यो, त्यो गायक भयो।
किन यस्तो हुन्छ? त्यो गीत दिने मान्छेले पनि यो गायकले गीतलाई न्याय गर्दैन कि भनेर विचार गर्नुपर्ने थिएन र?
अब यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भने आफूसँग पैसा छ, मेरो इच्छा हो, मसँग पैसा छ, मैले प्रयोग गर्ने हो पैसा। अनि त्यो एल्बम हुन त त्यस्तो मान्छेहरू टिक्दैनन् होइन, एउटा एल्बम गर्यो, बढीमा दुईवटा गर्यो, त्यसपछि पत्ता साफ हुने हो। तर राम्रो कला चाहिन्छ भन्ने मान्यता भएको मान्छे र सङ्घर्ष गरेको मान्छे चाहिँ अलिक टिकिरहन्छ, अगाडि बढिरहन्छ।
यो कलाकारको चरित्रको विषयमा कुरा गरौँ न। कोही कोही कलाकारहरू स्टेज पाउनको लागि महोत्सव आयोजकहरूसँग चाहिँ एकदम नजिक हुने अनि अर्काको खुट्टा तान्ने, एउटा गायक जान रेडी भइसकेको छ भने त्योभन्दा म सस्तोमा गइदिन्छु भनेर अर्कोलाई जान नदिएर आफू जाने किसिमका अस्वस्थ किसिमका प्रतिस्पर्धाहरू छन् भनिन्छ।
त्यो प्रतिस्पर्धाले, अस्वस्थ प्रतिस्पर्धा र त्यो एकदम मैले के भन्छु भने व्यवहार पनि घटिया व्यवहार छ कि यस्तो छ कि मसँग कुनै स्टेज प्रोग्राममा तपाईँले भन्नुभयो कि कुनै महोत्सवमा ल मानिलियो खुमन अधिकारीलाई बोलाइयो, उदाहरणको लागि खुमन अधिकारीलाई 50,000मा डिल गरियो एउटा कार्यक्रममा भने, अनि अर्को गायकले त्यो आयोजकलाई फोन गरेको हुन्छ, त्यसपछि म 2 दिनै गाइदिन्छु तर मलाई 30,000 भन्दा बढी नदिनुहोस् भनेर 20,000 घटेर 2 दिनै गाइदिनु भयो, 2 दिनै बसेर प्रोग्राम गरिदिनु भयो।
भन्छ।
भनेपछि एक दिनको 50,000 भन्दा त 2 दिनको 30,000मा
कलाकार पायो आयोजकले, बिजनेसको हिसाबले त त्यो सस्तो पर्यो।
कलाकार पाए आयोजकले। तर त्यो कला बिजनेसको हिसाबले त सस्तो भयो, तर कला त्यही आयोजकले बुझ्दैन कि खुमन अधिकारीलाई ल्याउँदा के फाइदा छ र त्यो कलाकारलाई ल्याउँदा के फाइदा छ भनेर बुझ्दैन।
भनेपछि त तपाईँहरू कम्प्लिटली पब्लिक डिमान्डको आधारमा मात्रै तपाईँहरूलाई बोलाइरहेछन्, नत्र भने सस्तो हिँड्दिनेहरू त छ्यास छ्यास्ती छन् है।
छन्, कति छन्, कति छन्।
साथीहरूले नै त्यस्तो गर्छन्
अब एउटै प्रोग्राममा जाँदाखेरि यसै लाइनमा हुन्छन् कलाकारहरू।
है।
हामी टप लेभलको कलाकारहरू एउटा बढीमा दुईवटा हुन्छौँ, अरू लाइनमा हुन्छन् कलाकारहरू। ती कलाकारहरूले कस्तो पर्फर्म गर्छन्, स्टेजमा गएर कस्तो गाउँछन् भन्ने कुरा हामी नै प्रत्यक्ष बसेर हेर्न पाइन्छ।
पहिला तिनीहरूलाई गाउन दिन्छन्, तिनीहरूले पुरै माहौल बिगार्छन्, अनि तल पब्लिक भड्कने बेला चाहिँ तपाईँहरूलाई ल गएर सम्हाल्नु पऱ्यो भनेर पठाउँछन् होइन।
त्यो त स्योर हो, त्यो स्योर हो।
त्यो बिजनेस
उनीहरूले जान्छन्, ओहो यस्तो कलाकार ल्याएको भनेर त्यसपछि मान्छे उठ्न थाल्छन्, ल अब मान्छे जाने भयो भनेपछि बल्ल माहौल थाल्छ।
भनेपछि तपाईँहरूलाई त तिनीहरूले टिकट बिकाउने अनुहारको रूपमा मात्रै युज गरिरहेछन् अहिले। लास्टमा एउटा दुइटा गीत गाउन मौका दिने, मतलब गाउन लगाउने।
अब कतिपय हो है त्यो चाहिँ, सबै महोत्सवमा भन्दिनँ मैले, कतिपय महोत्सवमा, कतिपय मेलामा, कतिपय महोत्सवहरूबाट त ल खुमनजी तपाईँ र फलानु उहाँ मात्रै हो, अरू छैन है भनेर टप टप लेभलका राम्रा आर्टिस्टहरू र जसको नाम बिक्छ, जसको अनुहार, जसले राम्रो गाउन सक्छ, जसले दर्शक श्रोताहरूलाई रुवाउन सक्छ, जसले हँसाउन सक्छ, रमाइलो दिन सक्छ, त्यस्तो खालको कलाकारहरू पनि छन् त्यहाँ, नभएको होइन। त्यस्ता खालका महोत्सवका आयोजकहरू पनि छन्, नभएको होइन। तर कतिपय अहिले बिग्रेका, जस्तो जति कलाकारहरूले जबरजस्ती आफू गायक गायिका भइरहेछन्, त्यस्तै महोत्सव गर्ने आयोजकहरू पनि कतिपय जिगज्याग त्यस्ता कलाकार ल्याउन पाए भनेर कुनै कुनै प्रोग्राम हेर्नुहोस्, मैले भन्छु अहिले कुनै कुनै प्रोग्राम को पोस्टर हेर्नुहोस्, त्यो पोस्टरमा पोस्टरभरि टाउकै टाउका कलाकारको टाउका मात्र हुन्छन्, तर त्यो कलाकारको कुनै पनि को नाम तपाईँले सुनेको हुनुहुन्न कि पोस्टर भरिएको छ तर कुनै पनि कलाकारलाई तपाईँले चिन्नुहुन्न।
अनि यो तर पुरा पोस्टरभरि हुन्छ।
ती कलाकारले त्यहाँ गएर के गर्ने हो, कस्तो गाउने होला र आयोजकले कस्तो, आयोजकको लास्टमा फिडब्याक के पाइन्छ त भनेर बुझ्दैनन् क्या।
दलालहरूले त्यो यो जे भइरहेछ दलालहरूले प्रश्रय दिएका छन् त्यो कुरालाई भनिन्छ नि, जस्तै मूल आयोजकबाट पैसा लिने, सस्ता कलाकारहरू थुपारिदिने, कमिसन आफूले खाने, राम्रो कलाकारहरूको पनि पारिश्रमिक मारिदिएका छन् भन्ने छ नि त हल्ला बजारमा। के छ त्यो कुराहरू?
कतिपय ठाउँमा त्यस्तो पनि छ है, सबै ठाउँमा छैन। डाइरेक्ट मैले अब यही पछिल्लो समयमा म हिँडेका महोत्सवमा डाइरेक्ट आयोजकले फोन गरेर, जस्तो उद्योगमा
तपाईँको पारिश्रमिक कुनै दलालले खाइदिएछ कि छैन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो मैले जानेर खाइदिएको छैन, भित्रभित्र भए होला, तर मैले जानेर चाहिँ खाइदिएको छैन।
तपाईँले थाहा पाउनु भएको छैन, भित्रभित्रै खा होला। भनेपछि यो मेला महोत्सवहरू त्यति ऊ छैनन्, मेला महोत्सवमा स्वस्थ प्रतिस्पर्धा छैन, सांस्कृतिक कार्यक्रमको नाउँमा पनि भित्रभित्र दलाली हुन्छ भन्ने कुरा स्वीकार्नुहुन्छ।
हुन्छन्, तर म माथि चाहिँ अहिलेसम्म भएको छैन त्यस्तो, मैले जानेर। नजानिकन मलाई के अरे अलिक बढी रेट लगाइदिने, त्यहाँ खातामा बढी रेट चढिया छ, अनि तर मलाई दिने बेलामा घटाएर दिँदाखेरि जसले बोलाएको हो मलाई, मै आयोजक हुँ भनेपछि उहाँलाई हामीले आयोजकै अथवा उद्योग वाणिज्य, ल मानिलिउँ उद्योग वाणिज्य सङ्घको कार्यक्रम हो भने उद्योग वाणिज्य सङ्घको एउटा कार्य समितिको भित्रको एउटा एकजना व्यक्तिले मलाई फोन गर्नुभयो भने उहाँ दलाल हो भने त मलाई थाहा भएन होइन, तर उहाँ त आयोजक हो, एज अ आयोजकको रूपमा गइरहेको छु नि म, उहाँले मलाई पैसा दिनुभएको हुन्छ। त्यसले गर्दा नजानिदो रूपमा त्यसरी भइरह होला।
चिया आयो, चिया खानुहुन्छ?
अब म कहिले पनि चिया खान्न हजुर, चिया नै पिउँदिनँ।
चिया पिउनुहुन्न भनेपछि मादक पदार्थहरू पनि सेवन गर्नुहुन्न कि चिया मात्रै नखाने?
चिया खाने चाहिँ ह्याबिट नै छैन होइन, त्यही पनि म मिल्क टी खाँदिनँ, कहिलेकाहीँ ब्ल्याक टी मात्रै हो। अनि मदिरा मादक,
यो मदिराको बारेमा कलाकारहरू मदिराको शौखिन हुन्छन् भन्छन् नि, के छ?
यो आयो रौसीको कुरा
जे भने रौसी भने पनि मादक पदार्थ भने नि।
होइन, रौसीको कुरा। अनि त्यो चाहिँ मेरो नखाने पनि होइन, बानी पनि छैन।
ए, आवश्यक पर्दाखेरि कहिलेकाहीँ सायद जमघट हुँदाखेरि खाइन्छ,
आवश्यक पर्दा कहिलेकाहीँ साथीहरूसँग बस्दाखेरि, किनभने कहिलेकाहीँ तपाईँहरूले यस्तो साथीभाइहरूसँग यसो एडजस्ट हुनको लागि बस्दाखेरि पनि खान्न भन्नुहुन्थ्यो त खानुहुँदो रहेछ भन्नु होला होइन, तर कहिलेकाहीँ चाहिँ एडजस्ट हुन्छु म,
कहिलेकाहीँ एडजस्ट भइन्छ, बानी छैन।
छैन।
यता अवार्डतिर जाउँ, खाने पिउने कुरालाई अब रोकेर।
हजुर,
अवार्डहरू कति जित्नु भएको छ अहिलेसम्म, कति अवार्ड पाउनु भएको छ
मैले कतिवटा 6वटा अवार्ड पाएँ राष्ट्रिय स्तरका।
राष्ट्रिय स्तरका? ती 6वटा अवार्ड, अहिले त अवार्डको गरिमा एकदम घट्दै गयो, मान्छेहरूले अवार्ड किनबेच हुन थाल्यो भन्छन् नि। तपाईँले अवार्ड लिनलाई कुनै जालझेल गरेर लिनुभयो कि तपाईँलाई बोलाएर दिइयो?
म त कुनै जालझेल नगरिकन फेयर अवार्ड पाएको छु अहिलेसम्म होइन, तर अहिले पछिल्लो समयमा कतिपय अवार्डहरू मलाई दिन रेडी भएका अवार्डहरू पनि अरूलाई दिएको अवस्था, मेरो भोट बढी आएको अवस्थामा पनि अर्कैले अवार्ड लगेको त्यो अवस्थाको त्यो कुराहरू मैले धेरै सुनिरहेको छु पछिल्लो समय त।
जस्तै तपाईँको
अब तर यहाँनिर पछिल्लो समयमा अवार्ड किनबेच हुँदो रहेछ है, कतिपय ब्रान्डेड अवार्डहरू पनि छन्, नभएको होइन, किनबेचै नहुने अवार्डहरू पनि छन् नि, नभएको होइन, तर त्यस्ता खालका अवार्ड छन् कि कतिपय अवार्डहरू पैसामा बिक्ने पनि छन्।
जस्तै हजुरको गीतसँगै एउटा अर्को गीत नोमिनेसनमा पर्यो, तपाईँले अवार्ड पाउनु भएन, त्यो गीतले अवार्ड लग्यो, अनि तपाईँले त्यो गीत सुन्नुभयो, त्यो गीत सुन्दाखेरि चित्त दुख्दैन, यो गीत भन्दा त मेरैले पाउनु पर्ने थियो, यस्तो नराम्रो गीतलाई कसरी दिए भन्ने चाहिँ लाग्दैन?
लाग्यो। तपाईँ त्योभन्दा पनि उत्कृष्ट
अहिले हामीले देख्यौँ
गायक भनेर अवार्ड लिन जाँदाखेरि त्यही गायकलाई लाज किन लाएन भन्ने अवस्था हामीलाई हुन्छ। त्यस्तो अवस्थाका गायकहरू उत्कृष्ट गायकको रूपमा अवार्ड थाप्न जानुहुन्छ।
थाप्न जान्छन्, जसको
कसरी उत्कृष्ट गायकको रूपमा उसलाई अवार्ड दिइयो थियो,
कुन स्वार्थ थियो अथवा के बेनिफिट थियो र उसले अवार्ड पायो भनेर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि अवार्डप्रति अहिले विश्वास घट्दछ यो अवार्ड कार्यक्रमहरूप्रति तपाईँको?
आधी आधी अवार्डहरू राम्रा छन्, आधी अवार्डहरू बिग्रिए, 50-50।
50-50 छ कन्डिसन। अनि यो लोकदोहोरी गीतमा अङ्ग प्रदर्शनको विषयमा केही भन्नुहोस् न तपाईँले। अहिले आएका नयाँ लोकगीतहरूमा भाइ बहिनीहरूले निकै ग्ल्यामर प्रस्तुति दिने भनेर छोटा छोटा लुगा लगाएर लोकगीतका भिडियोहरू बनाउनुहुन्छ, त्यो के जायज हो त्यो कुरा?
त्यो कुरा त म विरोधै गर्छु, जायज होइन।
अङ्ग प्रदर्शन गर्नु हुँदैन लोकगीत।
अङ्ग प्रदर्शन गर्ने चाहिँ होइन। अब कतिपय आफूलाई कम्फर्टेबल जस्तो जुन ड्रेसले हुन्छ त्यही ड्रेस प्रयोग गर्न आफ्नो अधिकार हो, तर अङ्गै प्रदर्शन गर्नुपर्छ, अङ्ग देखाउनु नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ग्ल्यामर भन्छ नि, एउटा पाटो हुन्छ नि त्यो पनि,
ग्ल्यामर्सको पनि एउटा सीमित हुन्छ नि, कतिसम्म ग्ल्यामर्स दिने भन्ने कुरा हुन्छ नि। असीमित भयो भने त त्यहाँ त अति नै भल्गर भयो नि त।
त्यो भल्गर हुन्छ त्यो।
तर त्यही हामीले अति ग्ल्यामर्स टाइपका प्रस्तुतिहरू अथवा अङ्ग प्रदर्शन बढी नै गर्न थाल्यौँ भने त्यो नेपालभन्दा बाहिरका कन्ट्रीमा, आउट अफ कन्ट्रीमा धेरै देखाएको छु त्यस्तो होइन।
अहिले डिजिटल व्यापारलाई लिएर,
तर नेपाली कला संस्कृतिलाई जोगाउने, नेपाली संस्कारमा अगाडि बढ्ने हो भने चाहिँ त्यो छैन।
यो डिजिटल व्यापारलाई लिएर युट्युबमा जुन मेटेरियल बिक्छ त्यही मेटेरियल बनाउने चक्करमा बढी अङ्ग प्रदर्शन भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो पैसाको अगाडि बढेको हो, पैसाको लागि मरिमेटी गरेको हो त्यो।
पैसाको लागि। अनि यो लोकगीतमा, परम्परागत टिपिकल लोकगीतमा दुई अर्थी शब्द प्रयोगलाई कुन रूपमा लिनुहुन्छ? लोकगीतमा दुई अर्थी शब्द प्रयोग जस्तै यौन बिम्बहरूको प्रयोग त परम्परागत रूपमै हुँदै आएको हो नि।
तर मलाई लाग्छ
शब्द चाहिँ प्रयोग हुन मान्य हुने, अङ्ग प्रदर्शन अलिकति भयो भनेर विरोध गर्नुपर्ने त्यस्तो के छ र?
अङ्ग प्रदर्शन त गर्नै पाइँदैन। दुई अर्थी शब्द, कतिपय शब्दहरू त्यस्तो दुई अर्थी छ भने ल त्यसले राम्रो पोजिटिभ पनि दिइरहेछ भने त्यो पोजिटिभ पनि त सोच्नु पर्यो नि। अङ्ग प्रदर्शनले कुनै पोजिटिभ दिन्छ?
दिँदैन।
दिँदैन नि, नेगेटिभ मात्र दिइरहेको हुन्छ उसले।
दुई अर्थी शब्द प्रयोग भनेको साहित्यिक पाराले गरिन्छ, त्यसले त्यो बिम्बात्मक हुन्छ, त्यसले कुनै न कुनै सन्देश दिन्छ।
गरिन्छ, हो हो।
अङ्ग प्रदर्शनले कुनै सन्देश दिँदैन, त्यसले राम्रो गर्दैन भन्न खोज्नुभयो।
सबै हामीले सबै लुगा लाएर सबै शरीर ढाकिरहेका हुन्छौँ, तर भित्रका अङ्गहरू लुगा बाहिरैबाट पनि त हल्का थाहा पाइएको हुन्छ नि त हामीलाई त, होइन? कसको शरीरमा कुन कुन अङ्ग छ भन्ने त हामीलाई थाहा हुन्छ नि, तर त्यो देखाउनै पर्छ भन्ने होइन।
थाहा हुन्छ।
तर गीतमा पनि दुई अर्थ लाग्ने गीतहरू साहित्यिक रूपमा ढालेर दुई अर्थी लगाइएको छ भने त्यसलाई त मान्यता त दिनु पर्यो नि।
अहिले त सिधै सिधै अश्लील शब्दका प्रयोग गरेर पनि गीतहरू आइरहेछन्।
अश्लील शब्द प्रयोग चाहिँ गर्नबाट म चाहिँ टाढै छु है त्यसमा।
अहिलेसम्म हजुरले गाउनुभएका दुई अर्थी शब्द प्रयोग भएको त्यस्तो कुनै गीत सम्झना छ तपाईँलाई?
दुई अर्थी गीत पनि मैले गाएको छैन।
कुनै त्यस्तो यौन बिम्बको प्रयोग भएको, जस्तै ठेकी मदानी जस्तो, अरू कुनै त्यस्तो गीतै गाउनु भएको छैन?
छैन छैन,
भनेपछि अहिलेसम्म तपाईँले दुई अर्थी दुईटा मिनिङ लाग्ने
दुईटा मिनिङ लाउने गीतै गाएको छैन मैले।
गाउनु भएको छ होला। आठौँ हजार गीत गाउँदाखेरि एउटा दुईटा गीतमा त्यस्तो परेको छैन?
छैन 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 छैन। अब एउटा कतिपय मान्छेहरूले मैले गाएको तिज आज त भेट्न आउँदैन कालुलाई कमेन्ट गर्नुभएको थियो, होइन? यो भएन शब्द, साँझ परेपछि भेट्न आऊ है कालु भनेर भनेको थियौँ हामीले। साँझ परेपछि भेट्न आउने त्यो नेगेटिभ सेन्सले हेरिएको हो भनेर पनि भनियो।
नेगेटिभ इन्टेन्सन
तर शब्द के भनेको छ त भने, यदि दिनभरि साथीभाइलाई भेटघाट गर्ने, नाच्ने, तीर्थव्रत गर्ने, मन्दिर धाउने मान्छेले त दिनभरि त टाइम दिन सक्दैन तिजको दिन। म साथीभाइलाई टाइम दिनु, म नाच्नुपर्छ, गाउनुपर्छ, मलाई फोन गरेर पनि डिस्टर्ब नगर, भेट्न आउने काम पनि नगर आज भनेर केटीले भन्दा, त्यस भए दिनभरि नाच्ने र गाउने, दिनभरि होला नाच्ने र गाउने, साँझ परेपछि भेट्न आऊ है कालु भनेर भन्दाखेरि त्यो नेगेटिभ नै सोच्नुपर्छ भन्ने के छ?
छैन। अनि अहिले तपाईँ नयाँ नयाँ किसिमका नयाँ तरिकाका गायक गायिकाहरूको आवाजप्रति पनि त्यति सन्तुष्ट हुनुहुन्न।
छैन।
अवार्डहरू जसले पैसा लगानी गरेर गायक हुन खोजेको छ त्योप्रति तपाईँको विशेष गुनासो छ?
केही केही कलाकारहरू, सबैलाई म सबै 100मा 50% 75% कलाकारहरू पहिला जुन ब्रान्ड बनिरहेछ र अबका नयाँ नयाँ पनि जुन राम्रो कला भएर आउनु भएको छ, उहाँहरू एकदम ब्रान्ड नै हुनुहुन्छ, राम्रो छ, उहाँको कलालाई सम्मान गर्छु। तर 25%ले बिगार्नु भएको छ, होइन?
बिगार्नु भएको छ।
र अवार्डमा पनि 50% अवार्डहरू एकदम हामीले गर्व गर्न योग्य अवार्डहरू छन्, एकदम ब्रान्डेड अवार्डहरू, होइन?
अनि
जुन अवार्डमा चलखेल पैसामा बिक्दैन, ती अवार्डहरूलाई मैले मान्छु, निष्पक्ष हुन्छ, त्यो अवार्डलाई मैले मान्छु।
निष्पक्ष हुन्छ त्यो।
तर केही अहिले खस्किएका अवार्डहरू पनि, कतिपय अवार्डहरू जस्तो नयाँ नामहरू आइरहेछन् अवार्डका पनि, के अवार्ड हो यस्तो नामै नसुनेको टाइपको आइरहेछन्।
विधाहरू पनि सयौँ विधाहरूमा
त्यो अवार्डहरू चाहिँ कतिपय अवार्डहरू चाहिँ पैसाको लागि जसले यसले यति हजार यहाँ दियो यसलाई अवार्ड दिनुपर्छ भन्ने टाइपका अवार्डहरू चाहिँ मान्दैन छैन।
त्यो भोटिङ सिस्टम पनि पैसैको लागि त राखिन्छ नि होइन र?
तर भोटिङ सिस्टम त बरु, भोटिङ सिस्टम त ल ठिक छ, ल 25,000 एउटाको भोट आयो, अर्कोको 20,000 आयो भने त्यहाँ 25,000 त उसले खर्च गरेरै भोट गरेको छ, साथीभाइलाई भनेको छ अथवा ऊ गरेको छ, त्यसका आफन्तीहरू पनि सबै लागि परेका छन् र भोट बढी आयो, काउन्ट गर्दाखेरि भोट बढी आयो उसको छ, अनि 50% भोटको गनियो, 50% जजले सबै कुराबाट हेर्दा त्यसको स्वर हेर्नु पऱ्यो, कला हेर्नु पऱ्यो, त्यो गीत हेर्नु पऱ्यो, मौलिकता हेर्नु पऱ्यो, सबै कुराबाट यो ठिक छ भनेर जजमेन्ट गर्दाखेरि पनि उसले नम्बर पायो भने पायो, तर त्यसलाई मान्यता दिनुपर्छ मेरो विचारमा।
अब लाखौँको भोट आउँदाखेरि हजुर,
तर उसले आएर यति पैसा यसरी हातमा हालिदियो त्यसलाई अवार्ड दिनुपर्छ भनेर अवार्ड दिने चाहिँ त्यस्ता अवार्ड चाहिँ मैले मान्दिनँ।
बिजनेस दियो, जे होस् अवार्डसँग पनि कम्प्लिटली सन्तुष्ट हुनुहुन्न। नयाँ आएका यी पैसा तिरेर पैसा लगानी गरेर कलाकार भएर गीतको सुरताल बिगार्नेहरूतिर पनि तपाईँको त्यति सन्तुष्टि छैन।
कति के अरे अवार्डको नाममा मैले भनिहालेँ, अवार्डलाई विरोध गरो खुमन अधिकारीले भन्ने होला, अवार्डलाई विरोध गरेको होइन, त्यस्ता अवार्डहरूलाई मैले सल्युट गर्छु, होइन?
हजुर,
जुन कि एकदम ब्रान्ड बनेर अहिलेसम्म चलिरहेछन् त्यस्ता अवार्ड। लोकदोहोरीमा पनि ब्रान्डेड अवार्डहरू पनि छन्, ती अवार्डहरू एकदम राम्रा अवार्ड छन्। तर कतिपय अवार्डहरू का नाम पनि जिगज्याग होइन, त्यो के नाम राखेर अवार्ड राखेको भन्ने टाइपका अवार्डहरू छन्। तिनै अवार्ड पनि अब अझै प्रतिस्पर्धा हामीसँगै गराउने र लान्छ, जुन गायकले गाउनै सक्दैन त्यही गायक उत्कृष्ट गायक हुन्छ।
त्यो चित्त दुखाइको विषय हो। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँले एउटा राम्रो गीत, तपाईँले अहिले पुरानो गीत भनौँ न, एउटा गाएर हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हे कहाँ छौ सानो, के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि थियो रे, भेटै हुन्न होला र।
गीत गाइसकेपछि उहाँ यो गीतको सर्जकलाई पनि सम्झाउनु पर्ने हुन्छ। कसको?
सुन्दरमणि अधिकारी दाइले बनाउनु भएको गीत हो, विष्णु माझी दिदीको एल्बम हो यो। उहाँलाई विष्णु माझीले र मैले गाएका छौँ।
यहाँ धेरै गीतहरू तपाईँले आफूले लेखेर अरूको नाउँमा निकाल्नुहुन्छ भन्ने सुनिन्छ नि। तपाईँले कति म्युजिक कम्पनीका साहुहरू लगायत कति लगानी गर्नेहरूलाई पनि गीत लेखेर दिन्छ खुमनले भनेर हल्ला छ बजार।
त्यो मन रुन्न होला त दाइले बनाएको गीत हो होइन।
होइन, त्यो मन रुन्न होला र म शङ्का भएन, सुन्दर मणिजीप्रति शङ्का गर्नु हुँदैन होइन, उहाँ राम्रो सर्जक हो। तर तपाईँले अन्य कतिपय साथीहरूलाई चाहिँ गीतै उपलब्ध गराउनुहुन्छ अरे भन्ने सुन्नमा आयो।
अब यस्तो हुन्छ, सुरु सुरुमा कतिपय साथीहरूले गीत लिएर आउनुहुन्छ, यो गीत गर्नु पर्यो भन्नुहुन्छ। अनि नयाँ साथीहरूले अब गीत ल कस्तो बनाउनु भएको छ भनेर उहाँले सुनाउँदाखेरि त्यो गीतको भाका हो कि त्यो बोलेको हो कि त्यो कुरा गर्न खोजेको हो कि के हो, त्यो भाका नै मेसो पाइँदैन।
हजुर,
त्यसपछि ल बस्नुहोस्, यो हो शब्द, त्यसलाई काटछाँट गरेर त्यसपछि बसेर मेलोडी बनाउँदा बनाउँदा बनाउँदै अर्कै हुन्छ। मेहनत त उहाँको हो, बनाएर ल्याउनु भएको छ, त्यसलाई मात्दा मात्दै अर्कै भाका हुन्छ।
पार्टिकुलरली कसैलाई हिट बनाउनको लागि आफ्नो शब्द खर्च गर्नु भएको छ कि छैन, इमान्दारीपूर्वक भन्नुहोस् न। हामीले के सुन्नमा आयो भने तपाईँले एक दुईजना साथीहरूलाई, तपाईँका एकदम हितैषीहरूलाई कुनै बिजनेसको कारणले होला अथवा कुनै अरू कुनै आन्तरिक रिलेसनको कारणले होला, तपाईँले नितान्तै आफ्नो गोजीबाट कागज निकालेर दिएर त्यसको तल चाहिँ अर्कैको नाम राखिदिनु भयो अरे भनेर हामीले घन्टाघरतिर चाहिँ हल्ला सुन्यौँ।
हजुर, घन्टाघरमा पो
पुरानो मालश्रीतिर भनौँ न।
भनेपछि घन्टाघरमा रत्न पार्कमा सुनेको कुराहरू यो राम्रो होइन पक्कै पनि।
तर केही न केही सत्यता छ यो कुरामा। तपाईँले एक दुईवटा दुई चारवटा गीत चाहिँ तपाईँले लेखेर ल नि त तेरो भइगयो गरी खान त भनेर दिनुभएको छ।
सुधार दिएको चाहिँ होला मैले।
ठ्याक्कै गीत लेखेर चाहिँ हुबहु लैजा भनेर दिनुभएको छ।
अब यस्तो हुन्छ, त्यस्तो भन्न मिल्दैन, जसको नाम छ नि, नाम हालिसकेपछि यो गीत मैले लेखेको भन्न मिल्दैन,
गर्न गरियो अब भन्न मिल्दैन।
होइन, त्यस्तो नभनौँ अहिले होइन। जसको अब कोहीसँग गीत गरिरहेछ भने त्यहाँ केही शब्दहरू मैले थपथाप गरेको छु भने उसकै नाम राख्नुपर्ने हुन्छ।
संस्थागत संलग्नता पनि छ क्यारे हजुरको होइन?
हजुर
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा अहिले केन्द्रीय कार्य समितिको सचिव हुनुहुन्छ।
हजुर।
आगामी कार्यकालको लागि केमा उठ्ने तपाईँ कुन पदको प्रत्याशी हो तपाईँ? त्यता पनि विचार गरिहालौँ न, किन भन्दा एक डेढ वर्ष अगाडिदेखि त अलमोस्ट चुनाव प्रचार प्रसार सुरु हुन्छ, तपाईँको त अधिवेशन पनि आइसक्यो,
अब अधिवेशन अब लगभग एक वर्ष बाँकी छ अब अधिवेशन आउनको लागि।
एक वर्ष बाँकी छ भनौँ न। मनस्थिति त बनाउनु भयो होला तपाईँले।
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिले केन्द्रीय सचिवमा छु र म के भन्छु भने सम्पूर्ण दर्शक श्रोताहरूले यहाँहरूले गरेको मूल्याङ्कन र मेरा आदरणीय व्यक्तित्वहरूले, मेरा दर्शक श्रोताहरूले होइन, मेरा फ्यानहरूले जति माया गर्नुभएको छ, मेरा अग्रजहरूको सल्लाह बमोजिम सुझाव सल्लाह लिएर अगाडि बढ्नेछु। त सचिवभन्दा माथिल्लो पोस्टमा यसमा बसेर काम गर्न सक्छस् है तैँले, तेरो योग्यता यतिसम्म छ भनेर उहाँहरूले औँल्याइदिनु भयो भने त्यही
सचिवभन्दा माथिका पदहरू सीमित छन्, महासचिव,
उपमहासचिव छ, उपमहासचिव, महासचिव, त्यसपछि द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुँदै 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 होइन, अब कुन कुन पोस्टहरू थपिन्छन् भन्ने कुरा हो।
उपमहासचिव, द्वितीय उपाध्यक्ष। एक त अहिले पुनर्संरचना पनि हुन सक्छ तपाईँको, किन भन्दा सङ्घीयतामा गएको छ।
तर सचिव
अब चाहिँ सचिवमा नबस्ने, सचिवमा नलड्ने फेरि।
होइन, यस्तो अहिले यकिन गर्न सकिँदैन, किनभने म सबैसँग बसेर सरसल्लाह गर्नेछु।
अहिलेलाई यस्तो गरौँ भनेर भनेको कुरालाई नै
तर एकदमै स्टेजमा व्यस्त हुने कलाकार र संस्थालाई समय दिन नसक्ने कलाकारलाई कार्य समितिमा पद ओगट्दाखेरि काम गर्ने साथीहरूले मौका पाउँदैनन् भन्छन्। तपाईँ व्यस्त कलाकार मध्येको हुनुहुन्छ।
मैले काम पनि त गरिरहेको छु नि। फेरि मैले कतिपय कार्यक्रम हापेर पनि काम गरेको छु, काम पनि गरेको छु संस्थालाई।
ए हो, जे होस् सचिवभन्दा
ल ल एकदमै चलेका कलाकारमा खुमन अधिकारीले कतिको काम गरेको छ संस्थामा, कतिको टाइम दिएछ, मिटिङमै माइनटमा हेर्ने हो भने चलेका कलाकारमा सबैभन्दा बढी मिटिङ एटेन्ड गर्ने मै होला।
हो है। अनि यो दोहोरी कार्यक्रमहरूमा पनि खटेर लाग्नुभयो।
मैले कतिपय खटेर लाग्छु संस्थाको काममा पनि म खटेर लाग्ने, कार्यक्रम इम्पोर्टेन्ट मिटिङ छ भने कार्यक्रम हाँप्नुपर्ने अवस्था पनि आउँछ, त्यति बेला पनि कार्यक्रम हाँपेर पनि
जे होस् खुमन अधिकारीलाई अब दोहोरी गीत प्रतिष्ठानमा सचिवभन्दा माथिल्लो पोस्टमा देख्न पाइन्छ।
यहाँहरूले माया गर्नुभयो भने पाइन्छ।
हस्, धन्यवाद। अन्तिममा दर्शक श्रोताहरूको लागि केही भन्न चाहनुहुन्छ कि?
मैले यहाँहरू सबैले खुमन अधिकारीलाई माया गर्नुभएको छ। पछिल्लो समयमा कस्ता कस्ता गायक गायिकाले पनि गीत गाइरहेछन् भन्ने कुरा पनि भनिसकेँ र त्यो मामिलामा होइन कि खुमन अधिकारी मात्र राम्रो गाएको भन्न खोजे होइन, मेरो लेभलभन्दा पनि अझै राम्रो कला जोसँग छ त्यसलाई सपोर्ट र त्यसलाई सम्मान गर्ने हो हामी सबैले। त्यसले गर्दा सबैलाई सम्मान छ, राम्रो कला भएकालाई सम्मान छ। बिना कलाको कला प्रस्तुत नगर्नु होला, आफूसँग कला छ भने मात्र प्रस्तुत गर्नुहोला भन्न खोज्या हो। र सबैले मलाई मैले गाएका गीतहरू खुमन अधिकारी एउटा राम्रो गायक हो है, राम्रो गीत पनि बनाउँछ, राम्रो गाउँछ पनि भनेर चिनिदिनु भएको छ। अझ यस्तै माया गर्दै जानुहोस्, मैले गाएका अझै गीतहरू तमाम गीतहरू एकदम हिट हुँदै जाउन्, यहाँहरूको मायाको खाँचो छ। अन्त्यमा केन्द्रबिन्दु टिभीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
तपाईँलाई विशेष धन्यवाद।
Thank you.